त्यो अहिले डाक्टरहरू पनि कुरा भन्छ कि अहिले कालो ड्रेस लाग्यो अनि फेरि त्यस्तै त्यस्तै हुन्छ नि अब मान्छेहरूको सङ्घहरू के अनि गरेर अनि है म त डाक्टर हो भन्छ। विश्वासी अनुहार कहिले देखेको छैन, कहिले भेट गरेको छैन, घर सङ्गतिमा कहिले आएको छैन, प्रार्थना कहिले गरेको छैन, न उसलाई त्यो दर्शन पनि छैन। ऊ त आफ्नै संसारमा हिँडिरहेको छ। ओ म त डाक्टर हो, म त पास्टर हो भन्छ। अनि मान्छे झुक्किन्छ त्यहाँ फेरि उसको बोलीले गर्दाखेरि। त्यो हामीले चाहिँ असल अगुवालाई पछ्याउनुपर्छ। असल अगुवालाई के गर्नुपर्छ त? चिन्नुपर्छ। आमेन। संसारमा मैले बुझ्दाखेरि दुई तिनवटा धेरै गाह्रो रहेछ संसारमा के, यो दुई तिनवटा मैले बुझेको। एउटा तपाईँ र मैले हामी संसारमा भएको कारणले गर्दाखेरि एउटा पास्टर तपाईँलाई राम्रो तपाईँले चिन्नुपर्छ। अरू कुरा शरीरमा कुरा गर्ने भने एउटा डाक्टर पनि तपाईँसँग राम्रो हुनुपर्छ। संसारमा धेरै डाक्टर छ। अस्ति एकजनाले भन्दै थियो 300वटा डाक्टरले जचाए अरे, मान्छे सन्डे फ्लास गइहालेछ। काठमाडौँमा यो पनि डाक्टर जाने, त्यहाँ पनि जाने, त्यहाँ पनि जाने, 304वटा डाक्टरले घुमाएछ, मान्छे सेन्टी फ्लास मान्छे गइहालेछ। त्यो उसले चिनेन। पास्टर राम्रो चिन्नु पऱ्यो तपाईँले, अनि डाक्टर पनि राम्रो चिन्नु पऱ्यो। हामी बिरामी हुँदाखेरि के हुँदाखेरि शरीरमा कहिले कहिले के तल माथि पर्ला के पर्ला भने सबै डाक्टर देखाएर हुन्छ त, सिक्लाइ गर्नेहरू पनि हुन्छ नि डाक्टर। त्यो सिक्लाइ गर्ने डाक्टरले त हामीलाई मारिदिन्छ उल्टो मेरो विचारमा। अब किनभने तपाईँ हामीलाई उसले हाम्रो रोगलाई निको पार्न सक्दैन अनि हामी त्यहाँ पनि छटपटिन्छ होइन। त्यसैले गर्दाखेरि असल डाक्टर पनि हामीलाई चाहिन्छ उपचारको निम्ति, उत्साह दिने, हामीलाई निको बनाउने कुराहरू चाहिन्छ, किनभने यसले चाहिँ हामीलाई आशिष ल्याउने काम गर्छ। अनि मानिसलाई अन्तिममा।